बसौँ मिलिजुली, बसौँ मिलिजुली। यता पनि ठिक्क उता पनि ठिकठाक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, टिकटक टिकटक। पारी पाखा सिमसारैमा दुम्सी लुक्ने दुलो, मिलिजुली पाको छोरो टाउको मात्र ठुलो, टाउको मात्र ठुलो, टाउको मात्र ठुलो। हाम्रो देशको नेताहरू गर्छन् यता उता, अघि बढ्न दिने होइनन् तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा। जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली, गाउँघरमा सबैजना बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
यो केटीलाई त मैले मन्दिरमा देखेको, झन्डेरै मर्नुपर्ने कारण चाहिँ के रहेछ? हेर केटी त राम्रै थियो, यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा किन मरेको होला? होइन, खुट्टा त टेक्या छ त, नरनारायण कि कसैले मारेर ल्याएर झुन्ड्याइदियो? राम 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 राम, यहाँ कसैले देख्यो भने मलाई मार्छ, म जिन्दगी फस्छ, बर्बाद हुन्छ। भाग नरनारायण पण्डित भाग।
यति गरेपछि त मेरो मन दुखे जस्तै दाइको पनि त मन दुख्दो होला नि। खुब मलाई कोठामा थुन्ने होइन। यति गरेपछि त त्यो पण्डितले गाउँमा हल्ला त फिजाउला नि म मरेँ भनेर। यो डोरी पनि यहीँ होस्, मरिसकेको मान्छेले के फिर्ता लिएर जानु, गएँ म त।
तोरी लाउरेको आमाले माइलासम्म भेला पार्छु भन्नुहुन्थ्यो, पार्नुभयो होला कि पार्नु भएन होला? एकचोटि त्यतै जानु पर्ला जस्तो छ, झ्याल ढोका लाएर।
ओहो छुच्ची बहिनी, कहाँ हिँड्नु भएको?
कहाँ हिँड्नु नि दिदी, तपाईँलाई भेट्न तपाईँकै घर आएको, तपाईँलाई बाटैमा भेट भयो।
मलाई भेट्न चाहिँ के काम थियो छुच्ची बहिनी? म पनि यसो पल्लो गाउँतिर जाउँ कि भनेर हिँडेको।
अरू काम त के हुनु र दिदी, चुनाव नजिकै आइसक्यो। अस्ति तपाईँले महिला समूहहरू भेला पारेर चुनावको प्रचार गर्नुपर्छ भन्नुहुन्थ्यो, त्यही बुझ्नको लागि आएको नि दिदी।
ए हो र बहिनी, म पनि त्यही कामको लागि पारी गाउँ जान लाग्थेँ। अब तपाईँ आउनुभयो, मलाई पनि सजिलो भयो।
तपाईँलाई सजिलो भयो रे दिदी? कसरी? मैले त कुरै बुझेन।
यो बहिनी पनि लाठी हो कि बाठी हो? चुनावमा उठिसकेपछि त अलि बाठी बन्नुहोस् न। महिला समूहमा गइसकेपछि भेटघाट हुन्छ, भेटघाट भएपछि चिनजान हुन्छ, अनि उनीहरूले तपाईँलाई भोट हाल्दैनन् त।
हाम्मे हाम्मे छ हौ जिन्दगी चलाउन। मैले त त्यतातिर सोचेकै थिइनँ, त्यही भएर पो सजिलो हुन्छ भन्नुभएको। जाउँ न त त्यसो भए सँगै।
हो नि बहिनी, जङ्गलको बाटो छ, म पनि एक्लै थिएँ, तपाईँ पनि टुप्लुक्क आइपुग्नु भयो। जाउँ बहिनी सँगै, मलाई पनि साथी भयो।
जङ्गलको बाटो भएर के भयो त दिदी? दिदीबहिनी सँगै गफ गर्दै जाउँला, बाटो कटेको थाहा नै हुँदैन।
हो त है बहिनी, जाउँ। हेर्नुहोस् छुच्ची बहिनी, यसपालिको चुनावमा हाम्रो गाउँको सबै मान्छे मुठीमा पारेर त्यो काजीलाई हराउनुपर्छ।
पैसा छैन दिदी, तपाईँले भन्नुभएको जस्तै गरेर चुनाव जित्नु पर्ला नि, नउठ्नु उठिहाले।
भूत भूत, यो जङ्गलमा भूत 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 भूत।
ए गोर्बा, के भूत भूत भनिराख्नु भएको? यहाँ त कोही पनि छैन त।
भूत भूत भूत।
यो पण्डितको दिमाग खुस्केछ, खालि भूत भूत मात्रै भन्नुहुन्छ, अरू केही बोल्नुहुन्न?
किन बोल्दिनँ म, बोल्छु नि। अघि म जङ्गलको बाटो एक्लै आउँदाखेरि एउटा केटी झन्डिरहेको रहेछ, त्यसैको आत्माले तर्साउँछ भनेर भूत भूत भनेको।
यो जङ्गलमा केटी झुन्डेर मरेको छ रे?
त्यो केटीलाई मैले एकचोटि मन्दिरमा भेटाएको, मन्दिरमा भेट्दाखेरि म काजीको बहिनी हौ भनेर भन्थे।
होइन होला, यो पण्डित बाले पक्कै झुट बोल्नु हो, म त पत्याउँदिनँ यो कुरा।
तपाईँहरू पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, म त भाग्छु। भूत भूत भूत।
ला छुच्ची बहिनी, पक्कै त्यो काजीकै बहिनी हुनुपर्छ। अस्ति मेरो घरमा आएर घाँस काटेर लान्छु भनेर नाम्लो र हँसिया मागेर लिएर गएथी जङ्गलतिर। अब म फस्छु होला बहिनी, के गर्ने लौ न उपाय बताउनुहोस् न।
ला हो र दिदी, नाम्लो र हाँस्य बोकेर जङ्गलतिरै गएको हो। मरेकै हो भने त तपाईँले मैले कसरी बचाउने दिदी? बरु अहिले सोचौँ न यो जङ्गलबाट कसरी निस्किने। तर्साउला कि सानीको भूतले? पण्डितले भनेको कुरा साँच्चै हो जस्तो छ दिदी।
पण्डितले भनेको कुरा सत्य हो भने त सानीको भूतले हामीलाई तर्साउँछ बहिनी। बरु यहाँबाट छिटो छिटो भागौँ जाउँ।
म सानी हो, किन डराउनु भएको तपाईँहरू?
भूत त बोल्दो पो रहेछ। भूतसँग बोल्यो भने त हामी मर्छ मर्छौँ। अब हामी मर्ने भयो बहिनी।
नडराउनु तपाईँहरू, म तपाईँहरूलाई केही पनि गर्दिनँ, तर म जस्तै भूत चाहिँ बनाउँछु।
नडराउनु बहिनी, भूतले केही गर्दिन भनेको छु, नडराउनु बहिनी।
नडराएर हुन्छ, ऊ जस्तै भूत बनाउँछु भनेको छ, त्यो त मरेपछि मात्रै हुन्छ। बरु भगाउन जाउँ दिदी।
यति भएपछि त छुच्ची दिदीले मेरो दाइको कानमै सन्देश पुर्याइदिनुहुन्छ होला नि। साँच्चीको भूत देखेँ क्या हो म?
हेर, बारीमा आलु खनौँ भनेको खन्ने मान्छे भेट्दैन। कहाँ गयो होला यो गाउँको मान्छेहरू सबै? आफ्नो बारीमा आलु खन्नुलाई मान्छे भेट्दैन। हेत्तेरिका। ल हेर, तिते करेलाको बोट पनि यत्रो ठुलो भइसक्यो। अब काँक्रो नि फल्ने बेला भयो। अब बारीको आलु आफै खन्नु पर्ला।
बा, म स्कुल गएँ है।
होइन, तेरो स्कुलमा पनि एक्जाम अझै सकेको छैन?
छैन,
अनि तेरो स्कुलको एक्जाम कहिलेदेखि सकिन्छ त? घरमा फुपू छैन भनेर थाहा छैन तँलाई? यहाँ बारीमा आलु खन्न बितिसक्यो, भरे एक्जाम दिएर छिट्टो आइज।
आज इक्जामको अन्तिम दिन हो के बा, रिजल्ट नआउन्जेलसम्म छुट्टी छ। त्यसपछि बारीको आलु नि खनौँला, फुपूलाई नि खोजौँला। अहिले चाहिँ ढिला भयो, जान्छु है बा।
ए, छोरीको एक्जाम त आजै पो सकिने रहेछ त। अब छोरीको स्कुल पनि छुट्टी हुन्छ रे। छोरीको स्कुल छुट्टी भएको बेलै खनौँला। अहिले चाहिँ भोग्नी लाग्यो, जानु पर्यो घरमा। आइया, उफ।
ए पण्डित, अस्ति किन भागेको? झन् धन्यवाद दिउँ भनेको त।
ए धन्यवाद दिनलाई को बोलाएको, म त कुट्नलाई हो कि भनेर नि।
हो नि पण्डित, तपाईँ त डराएर भाग्नुभयो। तपाईँ त राम्रो पण्डित रहेछ नि। मेरो एउटा काम गरिदिनु पर्यो।
भन्नुहोस् न घ्याम्पेडन, तपाईँको काम सायद जुराएर मजाले गरिदिन्छु। अहिले चाहिँ मलाई ठुलो टेन्सन छ घ्याम्पेडन।
के को टेन्सन भयो पण्डित? तपाईँको म टेन्सन दूर गरिदिन्छु।
त्यस्तो टेन्सन होइन क्या घ्याम्पेडन, त्यहाँ जङ्गलमा एउटा केटी मर्या रहेछ, त्यही केटीको भूतले तर्साउँछ भनेर म चाहिँ अहिले घर जान ला।
अहिलेको जमानामा पनि मरेको मान्छे देखेर डराउँछ? यस्ता कुरालाई गोली मार्दै पण्डित।
के गर्नु घ्याम्पेडन, आफ्नै आँखाले देखेको आफूलाई त डर लाग्छ, पछि भेटौँला है घ्याम्पेडन।
ल ल, म पनि सालो भाइ भेटेर पल्लो गाउँमा चुनावको प्रचार गर्न जान्छ, म पनि गएँ। हेर सालो भाइ त यहाँ पो सुतिरहेको छ। पल्लो गाउँमा चुनावको प्रचार गर्नु छ, हिँड।
के भन्नुहुन्छ यो भिनाजु, राम्रोसँग सुत्न पनि दिँदैन।
किन सुत्नु पर्यो? घरमा सुतेर पुगेन, यहाँ बारीमा सुत्नु पर्छ। पल्लो गाउँमा चुनावको प्रचार गर्नु छ, फर्किँदा ढिलो हुन्छ, जाऊ हिँड।
यो भिनालाई त के गर्नु म, जाउँ भनौँ भने आफूलाई निन्द्रा लागिरहेछ, नजाउँ भनौँ भने आफ्नै दिदी चुनावमा उठेको छ। अब जाउँ अब। भूत भूत भन्नुहुन्छ त के भयो दिदी? भूत भूत भन्नुहुन्छ त के भयो दिदी?
भूत भूत, त्यहाँ माथि जङ्गलमा भूत छ त्यहाँ।
के रे, अहिलेको जमानामा भूत आउँछ रे? त्यस्ता भूतलाई त म मरक मुरुख पारेर त्यसलाई खुर्सानीमा पिसेर तेलमा चुइँ झानेर अनि टिमुरको अचारमा च्वाप्प चोपेर वाप्प खाइदिन्छ।
ए भिनाजु, मारक मुरुख बनाउनु कुरा होइन, भूतको कुरा गरिरहन् दिदीहरूले।
म पनि त्यही भूतको कुरो गरेर बसिरहेको। के भुसिया कुकुरको कुरो गरेर जस्तो लाग्छ तिमीलाई? त्यस्ता भुसु देखेर डराउँदैन हामी।
भिनाजु, हामी होइन, तपाईँ मात्रै हो नडराउने, म त डराउँछु नि दिदी।
हामीले त भन्दिने हो, हामीलाई त त्यो डाँडामा भूतले तर्साएर भागेर आयो क्या रे।
हम्मे हम्मे छौ जिन्दगी चलाउन भाइ, तँ चाहिँ नजा यो जगल्टेसँग, यही एक्लै मरिरहेकोस् भनेको कुरा केही मान्दैन।
के गर्नु दिदी, भिनाजुको पनि माया लाग्छ, आफ्नो पनि माया लाग्छ। झन् चुनावको प्रचार गर्न पल्लो गाउँ जाउँ भनेको तपाईँले भूत आउँछ भन्नुभयो।
केटो मान्छे भएर डराउँछन्, यो आमे मान्छे मात्र डराउने, हामी डराउनु हुँदैन। हामी भनेको मर्दको छोरा, त्यस्ता भूत त मरक मुरक पारिदिन्छ। जाउँ हिँड।
भिनाजु जाने र भूत आउँछ भने दिदीले।
जाउँ।
ए जम जम जेसुकै गर भनेको कुरा मान्दैन, यो पनि भेनाको सपोर्ट लिन्छ, जेसुकै गरोस्।
ला माथिबाट त नानी पो आइरहेको छ, अब के गर्ने होला? यहाँ बस्नु पर्यो। ला यो नानीले देख्यो भने त दाइलाई गएर सिधै भनिदिइहाल्छ नि, मेरो यत्रो नाटक गरेको केही काम लाग्दैन। ला नानीले देख्यो भने त खत्तमै हुन्छ नि, यो त सोत्तर पो रहेछ त, यहीँभित्र लुक्नु पर्यो। ला यिनीहरूले देखिहाल्यो, अब भूत होइन भनेर थाहा पायो भने त यिनीहरू दाइलाई गएर सिधै भनिदिन्छ, बरु भूतको जस्तै नाटक गर्नु पर्यो।
दिदीले यो जङ्गलमा भूत आउँछ, यो बाटो हिँड्न हुँदैन भनेको होइन, अहिले चाहिँ तपाईँ किन डराएको नि?
म चाहिँ भाग्ने मान्छे हो र, भूत देखेर त डराइहाल्छु नि, म पनि त मान्छे हो नि।
अहिले चाहिँ दिदीहरूलाई भूतदेखि डर लाग्दैन भनेर ठुल्ठुलो कुरा गरेर आएको होइन, अहिले चाहिँ किन डराएको नि?
म तिमीहरूलाई खुवाइदिन्छु, तिमीहरू भाग्छस् भने एक चान्स दिन्छु, नत्र भने तिमीहरूलाई सिधै मारिदिन्छु।
भाइ भूतले त एकचोटि चान्स दिन्छु भनेको छ त, भागो भागो
भागो भागो भागो भिनाजु।
उफ, धन्न भागेर बच्यो, नत्र त मेरो प्लान सबै चौपट हुने नि।
ओहो नानी, एक्लै एक्लै कहाँ हिँडेको, तर्साउला नि।
होइन, रातिको 12 बजेको छ र तर्साउनलाई, अहिले त दिउँसै छ त, कसले तर्साउँछ र हौ गुरुबा?
मैले दिउँसो तर्साउँछ राति तर्साउँछ भनेको होइन, यहाँ माथि ठुलो जङ्गलमा एउटा केटी झन्डेर मरेकी रहेछ, त्यसैको आत्माले तर्साउँछ भनेको।
के रे गुरुबा, त्यहाँ माथि जङ्गलमा केटी झुन्डेर मर्याछ रे, तपाईँको आफ्नै आँखाले देखा हो?
आफ्नै आँखाले देखेर त भनेको नि, त्यो केटी आफै मरेको होइन, कसैले मारेर ल्याएर झुन्ड्याएको हुनुपर्छ, खुट्टा टेकिरहेको थियो।
अनि तपाईँले त्यो केटीलाई चिन्नुहुन्छ त गुरुबा?
त्यो केटीलाई मैले राम्रोसँग त चिनेको छैन, तर एकपल्ट मन्दिरमा भेट्दाखेरि म काजीको बहिनी हो भनेर भन्थे।
के रे गुरुबा, काजीको बहिनी रे? तोरी लाउरेको आमासित हँसिया नाम्लो बोकेर जङ्गलतिर गएको थियो रे, कतै हाम्रो फुपू त होइन नि?
हुनसक्छ है नानी, हुनसक्छ, अहिलेको समय ठिक छैन, जताततै हत्या हिंसा भइरहेछ।
मलाई त डर लाग्यो गुरुबा, म त बालाई भन्न गइहाल्छु।
ल ल नानी, बालाई गएर छिटै सुनाऊ, यस्तो कुरामा हेलचेक्राइ गर्नु हुँदैन।
ल ल।
सानी मरेर त कस्तो तर्साएको बहिनी।
त्यही त दिदी। ल दिदी, तपाईँ घर जाने बाटो नि आयो, मेरो घर जाने बाटो नि आयो, छुट्यौँ है दिदी, नडराइकन जानुहोस्।
के डराउनु र बहिनी, अब त हामी गाउँ आइपुग्यो, सानीको भूतले नतर्साउला नि।
दिदी पनि कस्तो बच्चै जस्तो कुरा गर्नुहुन्छ, भूतले त जहाँ पनि तर्साइहाल्छ नि, त्यसमाथि सानी हाम्रै गाउँको।
ला हो र बहिनी, उसो भए भूतले यहाँ पनि तर्साउँछ त?
मैले सुनेको दिदी, मरेको मान्छेको आत्माले शान्ति नपाउन्जेल गाउँभरिको मान्छेलाई तर्साएरै दुःख दिन्छ अरे।
ला उसो भए त त्यो सानीको आत्माले शान्ति पाएको छैन होला, जङ्गलमा झुन्डिरहेछ भन्नुहुन्थ्यो त्यो पण्डित बाले।
हो नि दिदी, जबसम्म मरेको मान्छेको लास विधि पुऱ्याएर जलाउँदैन तबसम्म उसको आत्माले शान्ति पाउँदैन। त्यही भएर गाउँको मान्छेले दुःख दिइरहन्छ तर्साएर। अहिले त दिउँसै छ दिदी, जानु तपाईँ पनि, म पनि जान्छु।
अब मलाई त डर लागिरहेछ बहिनी, म पनि घर जान्छु, तपाईँ पनि जानुहोस् है।
हस् दिदी, गइहाल्नुहोस्।
राम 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 राम, भूत आउँछ भन्थ्यो, बिचैमा मलाई भूतले खाइदियो भने त के गर्ने होला? भगवान, राम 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 राम। भूत, राम राम राम।
आन्टी कसलाई
भूत भनेको म भूत हो र?
होइन होइन नानी, होइन, तिमी भूत होइन नि नानी, तिमी त स्वर्गको परी हो नानी, तिमी स्वर्गको परी हो, तिमी भूत होइन नानी, तिमी भूत होइन।
भूत होइन भने किन डराएको?
यो भूत कहाँ गएछ त? भूत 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 भूत। अबे यो त पछि पछि आइरहेछ क्या हो? म त लास्टै डर लागिसक्यो। अब त घरदेखि बाहिरै निस्किँदिनँ म त, टोइलेट लाग्यो भने पनि निक्लिँदिनँ। ढोका सुत्नु मजाले सुत्नु पर्छ। ज्वरै आइसक्यो नि मलाई त।
ओहो, काजीबाको बहिनी त झुन्डेर मऱ्यो रे। काजीबालाई चाहिँ थाहा छ कि छैन होला त? एकचोटि काजीबालाई फोन गर्नु पर्यो।
कस्तो पेट दुख्या कि यो बेला। होइन, यस्तो पेट दुख्या बेला कसले फोन गर्छ कि फेरि? ए, छुच्चीको फोन पो रहेछ। हेलो छुच्ची, भन किन फोन गरे?
काजीबा कहाँ हो तपाईँ?
म कोठामा आराम गरिरहेको नि छुच्ची।
ए, तपाईँ चाहिँ कोठामा आराम गरेर बस्नु, तपाईँको बहिनी माथि ठुलो जङ्गलमा झुन्डेर मरेछ।
होइन, के भन्छ यो छुच्ची? म तिम्रो कुरामा कसरी विश्वास गरौँ?
माथि जङ्गलमा पण्डित बाले देख्नु भएको रे तपाईँको बहिनी झुन्डिरहेको। तपाईँ चाहिँ मेरो कुरा विश्वास नगरेर बसिराख्नु, गाउँको सबैलाई थाहा भइसक्यो।
हे तेरिका, हो र छुच्ची, गाउँमा सबै मान्छेलाई थाहा भइसक्यो। अरे शिव, के गर्ने होला म त? हे तेरिका, अब म के गर्ने? बहिनी झुन्डेर मरेछ नि।
बा, ए बा, बा, के भयो? किन कराइराख्नु भयो यत्तिकै?
तेरो फुपू झुन्डेर मरेछ नि सपनामा। गाउँले मान्छे सबैले थाहा भएछ, मलाई मात्रै थाहा नभएको। लास्टमा छुच्चीले फोन गरेर भनी मलाई, अनि मात्रै थाहा भएको। के गर्ने होला अब? मेरो सपना त छोरी सत्य हुन्छ नि। फेरि घरमा नि आएको छैन तेरो फुपू, के गर्यो होला, के खाँदै होला, कहाँ गयो होला? हे तेरिका छोरी, के गर्ने अब?